कटारी नगरपालिकाका नगर प्रहरीहरूलाई दिइएको 12 दिने अनुशिक्षण तालिम बुधबार सकिएको छ। सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस क्याम्प कटारीले प्रहरीहरूलाई तालिम दिएको थियो। तालिमको समापन गर्दै कार्यक्रममा तालिममा सिकेका कौशलहरू प्रदर्शन गरिएको थियो। कार्यक्रमको समापन गर्दै प्रमुख अतिथि कटारी नगरपालिकाका प्रमुख मेयर राजेश चन्द्र श्रेष्ठले नगर प्रहरीले आफ्नो कर्तव्य जिम्मेवारीलाई स्मरण गराउन तालिमको आयोजना गरिएको बताउनुभयो।
सबैभन्दा यो महत्त्वपूर्ण विषय हुन्छ र यसलाई नै अङ्गीकार गरेर, यसलाई नै धर्मको रूपमा लिएर, कर्तव्यको रूपमा लिएर अहोरात्र चाहे नेपाल प्रहरी होस् चाहे सशस्त्र प्रहरी होस्, अहोरात्र रूपमा चाहिँ जनताको सुरक्षाको निमित्त, अमन चैनको निमित्त अहोरात्र खटी पनि राख्नुपर्छ र खट्नु पनि पर्छ। यसै गरी नगर प्रहरीलाई यो बेसिक तालिम हामीले योभन्दा अगाडि पनि नेपाल प्रहरी द्वारा चाहिँ इलाका प्रहरी कार्यालयको डिएसपी साहब रबिन कार्की ज्यू हुनुहुन्थ्यो, उहाँको पालामा हामीले 15 दिने बेसिक तालिम नगर प्रहरी साथीहरूलाई हामीले दिएको थियौँ। कम्तीमा पनि नगर प्रहरी 3 तहको सरकार भएपछि यो तल्लो तहको सरकार, स्थानीय सरकार, जसमा चाहिँ धेरै समस्याहरू या सानो सानो घरेलु समस्या, झैझगडाको समस्या, लेनदेनको समस्या, विवादको समस्याहरू ज्यादै हुने हुँदाखेरि चाहिँ नगर प्रहरीले आफ्नो गर्नुपर्ने कर्तव्य जिम्मेवारीलाई चाहिँ स्मरण गराउनुको निमित्त र आफ्नो शारीरिक सुसङ्गठित, शारीरिक रूपमा पनि आफू चुस्त दुरुस्त रहनुको निमित्त पनि तालिमको अति आवश्यकता भएको हुँदाखेरि चाहिँ आज 12 दिने बेसिक तालिम फेरि हामीले गराएका छौँ।
तालिमको समापनमा सहभागीहरूलाई प्रमाणपत्र समेत वितरण गरिएको थियो। मेयर श्रेष्ठका साथै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विनोद भट्टराईले प्रमाणपत्र वितरण गर्नुभयो। कार्यक्रममा कटारी नगरपालिका वडा नम्बर 5 का वडा अध्यक्ष मोहन तामाङ लगायत सुरक्षा निकायका प्रमुखहरूको सहभागिता रहेको थियो।